फाइनली रेडबुल पनि पाइयो, तर के के भन्दै थियो, तर म तपाईँहरूलाई सुनाउँछु नि ल। यो सम्धिनीको मासु गोठाला गर्नुहोस्, लास्टै गाह्रो हो गाइस मलाई त। गर्मी भएर घाम थोरै छैन, सम्धिनी स्कुल, त्यसपछिबाट एक पिस मासु झऱ्यो भने पनि फेरि विचार गर्नु भनेको छ। फेरि मैले पनि यति सुकुटी त म त गोठाला गर्दिनँ, रेडबुल ल्याइदिन्छौ भने गर्छु, नत्र भने त तिम्रो सुकुटी त म त गोठाला हुँदै हुँदिनँ भनेको। अनि रेडबुल पनि ल्याइदिन्छ अरे, ल्याइदिनु चाहिँ, तर यति नमिठो गर्मी छ नि बाफ्रे गाइस, यति नमिठो। सम्धिनीको सुकुटी गोठाला गर्नु मलाई लास्टै गाह्रो। भित्र बिरालो खाला भन्ने डर, बाहिर उसो घामले पोलेर मार्ला भनेर। सम्धिनीको सुकुटी गोठाला चाहिँ म गर्मी भएर यति मर्ने बेला भयो, थोरै घाम छैन, भए पनि गर्मी, एक्लै छु। सुकुटी गोठाला भित्र बिरालोले खाला, बाहिर पनि घामले पोलेर मार्ला भनेर। सम्धिनीको सुकुटी पनि यस्तो भयो। सम्धिनी अब यति भित्र लगाएर राखिदिने हो पछि। हेर्नु है सम्धिज्यू, भन्नु न अलिक नमिल्ने। आमामामा, घाममा
नाङ्लो हो त्यसरी राखे भयो सुक्छ होला साथी है माथि
यसरी राखे त आनन्दले सुक्ने रहेछ। सुकुटी गोठाला म त्यही पनि एउटा रेडबुल ल्याइदिन्छु, रेडबुल ल्याइदिउँ अनि मात्रै सुकुटी हेरिदिन्छु भनेको, त्यही भएर मात्रै हेरेको, नत्र भने 3 घन्टा म के बस्थेँ यस्तो घाममा। राम यो सुकुटी सुकाएर राम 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 राम, बिरालोले खाला भन्ने डर, भित्र पस्यो भने बाहिर बस्यो भने घामले पोल्ने, त्यही माथि एउटा टुक्रा पनि नझरेछ भन्दै थियो, एउटा टुक्रा पनि झरेको छैन है लु।
दुई चारवटा टुक्रा चाहिँ झराउनु।
सम्धिनीको सुकुटीलाई अब भित्र लिएर राखिदिएको, सम्धिनी कता गयो आउँदैन, मेरो त कालो कालो जिनिस अँध्यारो लाइन पनि नभएर होला। अब चाहिँ मेरो जिम्मेवारी
समाप्त भयो।
खोइ ल्याऊ रेडबुल ल्याऊ, रेडबुल ल्याऊ, नत्र त फेरि म तिमी
यहाँ साथमा म जता गएँ त्यतै त रेडबुल गोजीमा हालेर पल्टोमा हालेर बोकेर हिँडेको हुन्थ्यो र छोडिन।
अनि तिमीलाई कम्ती साह्रो आधा दोधारमा पारेको छ भने यहाँ रेडबुल ल्याऊ। रेडबुलमा सुकुटी सुकाएको गाइज म त आज दिनभरि 3-4 घन्टा चाहिँ घाममा बसेको रेडबुलमै। हो त, भित्र जाउँ भने फेरि सुकुटी खाइँदैन भन्ने डर, बाहिर बसौँ भने घामले राम राम राम।
बिचरा मेरी बुढी।
सब केटाकेटी पनि गएको, त्यही भएर नसुकाइदिउँ घरै सुकाइदिउँ गाह्रो लु त भनेर। राम राम राम, new T shirt new frock हेर्नुहोस् है गाइस, यसो दसैँको सपिङ सुरु भइसकेको रहेछ।
अनि अरे
रेडबुल ल्याऊ छिटो भनेको, छिटो रेडबुल ल्याऊ, रेडबुल ल्याऊ भनेपछि ल्याऊ ल्याऊ, नत्र त तिमी विश्वासघातीलाई त म त फेरि।
बाउलाई
छिटो रेडबुल ल्याऊ न, न छैन भन न, तिम्रो ढाड त म कसरी फुस्काउँछु।
छैन रेडबुल ल्याइदिएको छौ, ल्याइदिएको छौ।
खोइ देखाउन त यहाँ दिइहाल नि त, न त छिटो ल्याऊ न त।
यहाँ मैले बोकेको छैन नि त, भित्र कोठामा छ हौ।
अँ भित्रको तिम्रो कोठामा त
यिनले त मलाई त मार्नै आँटेको नि न।
म त जान्न तिम्रो कोठामा त,
तैँले देखिरहेको अनि
छिटो।
त्यहाँ ब्याग एल्भिनको ब्यागमा छ हौ, ल्याइदे ल्याइदे।
ओ
यिनले त मलाई त मार्नै आँटेन हौ।
मार्छु त म त तिमीलाई त कम पो। अनि आमामा केटाहरू पनि गयो गयो है, अहिलेसम्म आएको रहेन रहेछ।
आपतै परेको त
अनि फेरि दुई झिल मात्रै देखिस् भन्छ, दुई त्यति मात्रै देखेको। फेरि आदेश पनि के आएको छ भने चाहिँ त टुक्रा टुक्री झर्ला भनेर आएको छ।
त्यस्तो पनि
अँ टुक्रा टुक्री नझर्नु पर्ने।
पलुका छिनी नि, अनि घरिघरि त भेटिहाल्छ पाँचको मेरो पनि।
सपोर्टर हेर्नुपर्छ नि
अनि छिटो रेडबुल हो त
अनि हामी भनेको एउटै गाउँको होइन, सपोर्टर त घोर हुन्छ घोर।
गाइस, मैले रेडबुल पनि मागी छाडेँ यहीँ बसेर।
उधारो
उता के को उधारो भन कि जस्तो के भन, सुकुटी सुकाएर पाइहाल्यो।
काट्नु है साथी भन्नु
के को कार्ड छ यो त झन् हाइलाइट हो, उधारो भन्ने के चाहिँ यो चाहिँ हाइलाइटमा, यो चाहिँ हाइलाइटमा, यो चाहिँ हाइलाइटमा।
तपाईँ त कस्तो सुकायो होइन 150 कति भयो?
हँ दिनभरि घाममा बसेको त तैँले देखिनस्, 150 रेडबुल देख्दैछस्। फाइनली रेडबुल पनि पाइयो, तर के के भन्दै थियो, तर म तपाईँहरूलाई सुनाउँछु नि ल। भक्त गुरुङ पनि हेर्ने हो, दिनभरि सुकुटी सुकाए बापतको रेडबुल को कोले काम गर्नु मन छ यसरी डिमान्ड गर्ने काम गर्ने। आज त म त दोधारमै परेको, नसुकाउँ घरमै सुकाउँ घाम। त्यसपछि रेड बुल ल्याइदियो, कति धेरै ल्याउँदैन भन्दै थियो कि, नल्याइ त म त गर्दै गर्दिनँ गर्दै गर्दिनँ भनेको, लु हौ लु भनेर त्यहाँदेखि चाहिँ गरेको। तर सुकुटी चार सिल थियो अरे, म त दुई सिल मात्रै देखेँ।
भोलि पनि सुकाइदिने भयो होइन?
भोलि पनि सुकाइदिने, भोलि त घरमै हुन्छ नि, भोलि त शनिबार। कहाँको
अनि काम आधी मात्रै भएछ नि त।
आधी काम भयो अरे।